एमाले केन्द्रीय कार्यालयमा शिक्षकहरूको धर्ना, यसअघि भएका सहमति कार्यान्वयन गर्न माग। नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलनका क्रममा बुधबार सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा धर्ना दिएको छ। आफूहरूसँग सरकारले यसअघि गरेको सहमति कार्यान्वयन नगरेको भन्दै नेपाल शिक्षक महासंघको अगुवाईमा शिक्षकहरूले एमाले मुख्यालय पुगेर धर्ना दिएका हुन्। सबै खाले शिक्षक र विद्यालय कर्मचारीहरूका मुख्य मुद्दाहरू अब जारी हुने विद्यालय शिक्षा विधेयकले समेट्नुपर्ने माग गर्दै एसईको मुखमा शिक्षकहरू आन्दोलनमा उत्रदा विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको भन्दै सरकारवालाहरूले भने चिन्ता व्यक्त गर्दै आएका छन्। यता आन्दोलनरत शिक्षकहरूले भने सरकारसँग यसअघि नै भइसकेको सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई पारित गर्न दबाब दिने उद्देश्यले विभिन्न राजनीतिक दलका कार्यालयमा धर्ना दिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीको दावी छ। यसपटकको आन्दोलन निर्णायक भएको भन्दै चाँडोभन्दा चाँडो विद्यालय शिक्षा ऐन अघि बढाउन सरकारसँग उनको आग्रह पनि छ।
अन्तिम र निर्णायक चरणको आन्दोलन हुन्छ। देशभरिका सबै शिक्षक कर्मचारी काठमाडौँमा आउँछौँ। जनआन्दोलनभन्दा ठुलो र बलियो आन्दोलन नेपाली शिक्षक कर्मचारीले गर्दैछन् र त्यो आन्दोलनलाई बुझेर, त्यो परिस्थितिलाई बुझेर संसदको समिति, व्यवस्थापिका संसद, नेपाल सरकार सबैलाई म के आग्रह गर्न चाहन्छु भने चाँडोभन्दा चाँडो विद्यालय शिक्षा ऐन हाम्रो विगतमा भएका सबै सहमतिहरूलाई सम्बोधन गरेर एउटा अग्रगामी शिक्षा ऐन ल्याइदिनका लागि म हार्दिक आग्रह गर्दछु। अन्यथा नेपाली शिक्षक कर्मचारीहरू टाउकोमा कफन बाँधेर हामी आन्दोलनमा उत्रिएका छौँ। मैले बारम्बार भन्ने गरेको छु कि जितिन्छ कि बितिन्छ, हामी त्यो मानसिकताबाट आन्दोलनमा छौँ। बाँकी कुरा राज्य जान्दछ।
नेपाल शिक्षक महासंघको अगुवाईमा भइरहेको दोस्रो चरणको आन्दोलन अन्तर्गत चैत 5 गतेसम्म विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धर्ना दिने महासंघले जनाएको छ। त्यस्तै चैत 7 गतेदेखि 15 गतेसम्म काठमाडौँमा रिले अनसन र चैत 20 गतेबाट अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने महासंघले जनाएको छ।